हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरू समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरहरूको सामु एउटा बिल्कुलै नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियोमा हजुरहरूलाई मैले हाम्रै गाउँघरमा प्रशस्त मात्रामा पाइने केराको बारेमा जानकारीमूलक सामग्रीहरू समेटेर केराको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा के के फाइदा पुग्न सक्छ भन्ने बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। पाकेको केरा हामीले सधैँ खाने गरिरहेका छौँ, तर एकदमै कम मात्रामा काँचो केरा सेवन गर्ने गरिएको पाइन्छ र काँचो केरा हाम्रो स्वास्थ्यको लागि फाइदाजनक छ कि छैन र काँचो केरा कसरी हामीले सेवन गर्न सकिन्छ र सेवन गर्दाखेरि काँचो केराबाट हामीले चाहिँ कस्ता कस्ता भिटामिन र पौष्टिक तत्त्व प्राप्त गर्न सकिन्छ, साथै ती पौष्टिक तत्त्व तथा भिटामिनहरूले हाम्रो स्वास्थ्यमा के कस्ता फाइदा पुर्याउन सक्छन् भन्ने बारेमा चाहिँ यो भिडियो विशेष फोकस रहेको छ। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी याङ्की रोमियो।
अब म हजुरहरूलाई काँचो केरा खाँदा यसबाट हामीलाई कस्ता कस्ता भिटामिन र पौष्टिक तत्त्व प्राप्त हुन्छ र यस्ता पौष्टिक तत्त्व र भिटामिनबाट हाम्रो स्वास्थ्यमा के के फाइदा पुग्छ भन्ने बारेमा चाहिँ म जानकारी दिन गइरहेको छु। स्वास्थ्यको लागि अत्यन्तै फाइदाजनक मानिने काँचो केरामा प्रशस्त मात्रामा फाइबर, पोटासियम, भिटामिन सी र भिटामिन B6 पाइने गर्दछ। तसर्थ काँचो केरा सेवन गर्नाले मानव स्वास्थ्यमा पाचन प्रक्रियामा सुधार, मोटोपनलाई नियन्त्रण, मुटुलाई स्वस्थ राख्न मद्दत गर्नुका साथै काँचो केरामा कम ग्लाइसेमिक इन्डेक्स हुने हुनाले मधुमेहको रोगीहरूको लागि फाइदाजनक हुने गर्दछ। अब म हजुरहरूलाई काँचो केराले कसरी फाइदा गर्दछ भन्ने कुरा हजुरहरूलाई काँचो केरामा पाइने भिटामिन तथा पौष्टिक तत्त्वमा भर पर्दछ भन्ने जानकारी गराउँदै काँचो केरामा कस्ता कस्ता भिटामिनहरू र पाइन्छ र ती भिटामिन तथा पौष्टिक तत्त्वहरूले के कस्ता फाइदाहरू पुर्याउँछ भन्ने बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला र भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है। अब म हजुरहरूलाई चाहिँ काँचो केराको फाइदाहरू मध्ये एकदमै धेरै महत्त्वपूर्ण फाइदाहरू मात्र बताउन गइरहेको छु। नम्बर 1, पाचन प्रणालीमा सुधार हुन्छ। काँचो केरामा रेसिस्टेन्स स्टार्च र फाइबर प्रशस्त मात्रामा हुने भएको कारणले गर्दा पेटमा राम्रो तथा असल ब्याक्टेरियालाई बढाउँछ, जुन ब्याक्टेरियाको कारणले कब्जियत, ग्यास र पखाला जस्ता समस्या कम गर्ने भएकोले पाचन प्रणालीलाई सुधार गर्दछ। नम्बर 2, तौल नियन्त्रण गर्न मद्दत गर्छ। काँचो केरामा पाइने प्रशस्त फाइबरहरूले लामो समयसम्म पेट भरिएको महसुस गराउने भएकोले भोक कम लाग्छ, जसले गर्दा तौल घटाउन वा तौललाई सन्तुलन राख्न काम गर्छ। नम्बर 3, मुटुलाई स्वस्थ राख्ने गर्दछ। केरामा पाइने उच्च पोटासियमले उच्च रक्तचापलाई नियन्त्रण गर्नुका साथै मुटु सम्बन्धी हुने विभिन्न रोगको जोखिम कम गर्न मद्दत गर्ने गर्दछ। नम्बर 4, रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ। पोषणको भण्डार मानिने काँचो केरामा भिटामिन सी र भिटामिन B6 प्रशस्त मात्रामा पाइने भएकोले रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ। नम्बर 5, मधुमेहलाई नियन्त्रण गर्ने गर्दछ। काँचो केरामा कम मात्रामा पाइने ग्लाइसेमिक इन्डेक्सले गर्दा रगतमा चिनीको मात्रालाई बढ्न दिँदैन, जसले गर्दा मधुमेहको बिरामीको लागि काँचो केरा एकदमै फाइदाजनक मानिन्छ। नम्बर 6, क्यान्सरको जोखिमलाई कम गर्दछ। केरामा पाइने प्रतिरोधी स्टार्चको कारणले क्यान्सरको उच्च जोखिम भएका व्यक्तिहरूमा विभिन्न प्रकारका क्यान्सरलाई 60% सम्म कम गर्नुका साथै एन्टी इन्फ्लामेटरीको रूपमा काम गर्न मद्दत गर्दछ। काँचो केरा तथा हरियो केरालाई पोषणको पावर भनेर पनि भन्ने गरिन्छ।
जसमा प्रतिरोधी स्टार्च, पोटासियम, फाइबर प्रशस्त मात्रामा पाइने गर्छ। यसमा प्रशस्त मात्रामा पाइने फाइबरको कारणले पाचन प्रणाली लगायत सम्पूर्ण स्वास्थ्यलाई नै स्वस्थ राख्ने गर्दछ, जसले गर्दा शरीरमा आवश्यक पोषण तत्त्वहरू एब्जर्ब गर्न मद्दत गर्दछ। काँचो केरा र पाकेको केरा खाँदा कुन चाहिँ बढी स्वास्थ्यको लागि फाइदाजनक छ त? काँचो केरा र पाकेको केरामा दुवैमा आफ्नै आफ्नै विशेषताहरू रहेका छन्। काँचो केरामा बेग्ला बेग्लै भिटामिन तथा पौष्टिक तत्त्व प्राप्त गर्न सकिन्छ भने पाकेको केरामा पनि भिन्दा भिन्दै भिटामिन्स तथा पौष्टिक तत्त्वहरू भरपुर मात्रामा प्राप्त गर्न सकिन्छ। त्यसैले काँचो केरा र पाकेको केरा दुवै हाम्रो स्वास्थ्यको लागि फाइदाजनक छ, तर तुलनात्मक रूपमा पाकेको केरा खाँदा अझ बढी फाइदाजनक हुन्छ भने मधुमेह तथा डायबिटिजको बिरामीले पाकेको केरा खाँदा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। काँचो केरा खाने गर्नाले यसबाट हामीलाई के कस्ता भिटामिन्स तथा पौष्टिक तत्त्वहरू प्राप्त हुन्छ र ती भिटामिन तथा पौष्टिक तत्त्वहरूले हाम्रो स्वास्थ्यमा के के फाइदा गर्दछ भन्ने बारेमा मैले हजुरलाई बताइसकेको छु। काँचो केरा खानाले यसबाट प्राप्त हुने भिटामिन्स तथा पौष्टिक तत्त्व लगायत यसले हाम्रो स्वास्थ्यमा पुर्याउने फाइदाहरूसँग सम्बन्धित जानकारीमूलक भिडियो आजलाई यति नै। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो च्यानलमा पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूमा लागेको जिज्ञासा अथवा सुझाव केही छ भने कमेन्ट मार्फत बताइदिनु होला। हजुरको कमेन्टले मलाई यस्तै यस्तै जानकारीमूलक भिडियोहरू बनाएर हजुर सामु फेरि पनि उपस्थित हुने जोस, जागर र उत्साह मिल्नेछ।
यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको यो छोटो काँचो केरासँग सम्बन्धित जानकारीमूलक भिडियोले हजुरलाई पनि केही जानकारी दियो होला भन्ने आशा राख्दै अब हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।